त्यो लडाइँ हुँदाखेरि कमान्डर पछाडि बस्थ्यो र ए दुश्मन आयो सबैले गोली फायर गर भन्दा अगाडि जान्थ्यो। तर अहिलेको समयमा चाहिँ
हामीले एकदमै धरानमा हाम्रो पानीको अभाव छ। त्यो दोस्रो पाइप पनि आएपछि त हामीलाई धेरै सहुलियत हुन्छ भन्ने।
तर हाल चाहिँ जर्मनमा सेउ टिप्नु जानुभएको छ हजुर। र उहाँहरूले चाहिँ
हामीले यस सुम्निमा पारुहाङ प्रतिष्ठानलाई सहयोग गर्ने मौका पाएका छौँ र उसको जन्म।
हजुर, हस्। त्यसै गरी अघि मलाई एउटा यहाँ।
धनमाया राई रिजाल, धनमाया रिजाल राई र आमाहरू, उहाँहरू आमाहरू हुन्, दिदीबहिनीहरू, डोनेसन दिन आउने हाम्रो पाहुनाहरू र अन्य यहाँ उपस्थित हाम्रो मिडियाकर्मीज्यूहरू, मैले जहिले पनि तपाईँहरूलाई सम्मान गर्नै पर्छ। मिडिया छैन भनेदेखि हाम्रो काम पनि हुँदैन। र आज मेयरको अनुपस्थितले सबैको मनमा स्तम्भ भएको होला, तर त्यसलाई तपाईँहरूले गम्भीर नमानिदिनुहोस्, किनभने काम गर्ने हामी हो। उहाँ भनेको एउटा अगाउटे, अगाडि बस्ने। पहिले भन्थ्यो लडाइँ हुँदाखेरि कमान्डर पछाडि बस्थ्यो र ए दुश्मन आयो सबैले गोली फायर गर भन्दा अगाडि जान्थ्यो। तर अहिलेको समयमा चाहिँ ए केटा हो गोलीले फायर गर भनेर कमान्डर अगाडि जान्थ्यो, सिपाही चाहिँ पछाडि बस्थ्यो। र त्यसले गर्दाखेरि उहाँ एउटा अगौटे हो र उहाँ अगौटेको सम्मान गर्दै आज हामी यो सुम्निमा पारुहाङ तथा खानेपानीको लागि कार्यक्रम गर्दैछौँ। र उहाँ नभए पनि हामी पछाडि बस्नेहरूको त्यति नै भावुक सम्झना छ, त्यति नै भावुक मेयरले पनि के अरे विश्वासिलो लिएको छ, उहाँले आत्मसात गरेको छ। र मेयर आएको जतिकै सम्झिदिनु होला भन्दै सेवारो भन्न म चाहन्छु हजुर। सेवारो हजुर, सेवारो, सेवारो। यसमा के छ भनेदेखि एउटा भनाइ छ अरे, कविता पनि आइगयो तपाईँहरूलाई यहाँ देख्ने साथ। चालाचुलीमा छ है हरियो वन, चालाचुलीमा छ है हरियो वन। तपाईँहरूलाई पनि यो सुम्निमाको लागि सहयोग गर्ने राख्नुभयो तनमन तनमन। यही तनमनलाई म साच्नेछु, साँचेर राख्नेछु। सुम्निमाको आशीर्वादले तपाईँहरूलाई जहिले तहिले राम्रो राख्नेछ, राख्नेछ। सेवारो हजुर, सेवारो, सेवारो भन्दैन, सेवारो भन्दै अझ म यो होइन तपाईँहरूको त यो होइन चाला, यो चालाचुलीको भनिदिनु अलिकति, चुलाचुलीको सहयोग आएको रहेछ। उहाँहरूको नाम यसरी छ, म यो वाचन गर्न चाहन्छु। सुम्निमा पारुहाङले पनि सुनिदिनु पर्यो, सुम्निमा पारुहाङले पनि आशीर्वाद दियोस् भन्दै म नाम वाचन गरिदिन्छु। दिने दाताहरू सोममाया राई, धनमाया राई रिजाल, धनमाया रिजाल राई र आमाहरू, उहाँहरू आमाहरू हुन्, दिदीबहिनीहरू, दिदीहरू रिना राई, जिना राई, दिना राई, भाइहरू सपन राई, सुसन राई र उहाँहरूले चाहिँ आफ्ना स्वर्गीय पित्रको नाममा गर्नुभएको छ। त्यो पित्र पनि सुम्निमा पारुहाङले कोखमा राखेर आशीर्वाद दियोस् भन्दै म उहाँहरूको वाचन गर्नेछु। स्वर्गीय दर्शन राई, स्वर्गीय बाजे है दर्शन राई, ए भाइ, भाइ साई भाइ, अनि बाजे प्रेम कुमार राई, बोजू स्वर्गीय विष्णु माया राई, अर्को बोजू स्वर्गीय हर्कमाया राईको स्मृतिमा ठेगाना चुलाचुली 5 आप झोला इलाम उहाँहरूले गर्नुभएको छ 55,101 रुपियाँ। जोरदार ताली दिएर उहाँलाई स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दैछु। उतातिर हेर्नुहोस्। यति भन्दै लेख्नु त अगाडि लेख्नु भएको थियो, तर पनि उता छोरी चेलीहरू भएर मैले अलि अगाडि गरेको थिएँ। सरी, त्यसमा सेवा रह्यो हजुर। यसै गरी दाता हुनुहुन्छ निरकुमार राई, श्रीमती फुलकुमारी राई, छोरी निशा राई, अनि अर्को छोरी हुन्छ निस्मा राई, छोरा हुन्छ निसन राई र निसम्ब राई, आमा बुवामा जङ्गबहादुर राई र पद्मा कुमारी राई र स्वर्गवासी हुनुहुन्छ बाजे गणेश बहादुर राई, बोजू लगन सोरी राईको स्मृतिमा र उहाँ चाहिँ ठेगाना भोजपुर अन्नपूर्ण 3, तर हाल चाहिँ जर्मनमा सेउ टिप्नु जानुभएको छ हजुर। र उहाँहरूले चाहिँ के अरे स्वर्गवासीको नाममा 1,01,000 गर्नुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद। ल हजुर हुन्छ, अहिले गरौँला नि। हुन्छ ल ल जोरदार ताली दिनुहोस्। र सुम्निमाको वाचन आजलाई लगभग सकियो र अब यता पाइप दिने हाम्रा आउनु भएको छन् र यो पाइप दिने वाचन चाहिँ हाम्रो दिनेशजीलाई केही वाचन गरिदिनुहोस् भनेर मैले उहाँलाई अनुरोध गरेको छु। धन्यवाद।
धन्यवाद आदरणीय दत्त दाई। उपस्थित सम्पूर्ण सहयोगी दाताहरूमा, मिडियाकर्मीहरूमा मेरो हार्दिक नमन यहाँहरूप्रति। हजुरहरू आज मेयर साहबको अनुपस्थितिले गर्दाखेरि अलिक अब चाहिँ हजुरहरूलाई अप्ठ्यारो लागेको होला, तर अघि यसबारेमा हाम्रो दत्त दाईले, अग्रज दत्त दाईले सबै कुरो भनिसक्नु भएको छ। म यसप्रति धेरै कुरा चाहिँ भन्न चाहिनँ र अब म सरासर हाम्रो दाताहरूप्रति वाचन गर्न लागिरहेको छु। यसै गरी धरान 11बाट चाहिँ इन्द्रदेवी राई हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई दैनिक पाइप बोक्न, धरानमा चाहिँ ढुङ्गा बोक्न, एबिसी धरानका विकासका कामहरूमा उहाँहरूले हर पल हामीलाई साथ दिनुभएको छ। उहाँहरूले आज पाइप किन्नको लागि हामीलाई 20,000 रुपियाँ पाइप किन्नु सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुख र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ। र यो यहाँ हाम्रो बहिनी इन्द्रदेवी राईलाई मैले बुझाएँ। हजुर, हस्। त्यसै गरी अघि मलाई एउटा यहाँ एकजना बहिनीले दिएर गइसक्नु भएको छ। उहाँ पनि अलिक हतार भएको कारणले उहाँको मैले वाचन गर्न लागेँ। कल्याण हार्डवेयर पसल दुर्गा चोक 11, उहाँले हामीलाई 15,000 रुपियाँ दिएर गइसक्नु भएको छ र उहाँलाई पनि हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म केही कुरा अब यहाँहरूप्रति राख्न लागिरहेको छु। हामीलाई पाइप अहिले कोका भाग 2 को लागि पाइप पर्याप्त मात्रा नभएको कारणले गर्दाखेरि अहिले पानी चाहिँ अलिक परै छ र हामीलाई विभिन्न देशका विभिन्न अन्तर्राष्ट्रियबाट हामीलाई जसले सहयोग गरिरहनु भएको छ उहाँहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। लगायत हामी आम धरानेले एउटा पाइप, एक पाइप, एक घर एक पाइप भन्ने कुरा मूल नाराका साथ यहाँ सम्पूर्ण धरानवासीले एउटा पाइप दिएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यो लोकल खोलाहरूको मुहान सुक्ने अवस्था आइसकेको छ, पानीको हामीलाई हाहाकार चल्ने अवस्था आइसकेको छ। त्योभन्दा पहिला हामीले एउटा पाइप दिएर, एउटा पाइप जोडेर धरानमा जाने पानीको सहज बनाउनको लागि यहाँहरूको सम्पूर्णको सहयोगको आशा लिएका छौँ।
नगर प्रमुख लगायत हामी सम्पूर्ण टिमले त्यस कारणले गर्दाखेरि हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण भरोसा लिएका छौँ। आजसम्म धरानमा विभिन्न हाम्रो समालोचनाहरू, विकासका कुराहरू हुँदाखेरि सम्पूर्ण तपाईँहरूको सहयोगकै कारण हामी सफल भएका छौँ। यहाँहरूप्रति यो सफलमा सम्पूर्ण दाताहरूलाई र सम्पूर्ण श्रमदाताहरूलाई हाम्रो टिमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र बाँकी मैले धेरै कुरा जोडिनँ, आज मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। हजुर हो,
अब अस्ति हामीले शनिबार तानिसकेपछि अब जम्मा कति किलोमिटर लगभग बाँकी पाइप रह्यो?
अब पाइप लगभग 18 किलोमिटर छ होइन।
अस्ति पनि 18 किलोमिटर
त्यो अस्तिको हामीले डिस्टेन्स एक्चुअल फिगरमा नापेको थिएन, लाइनमा गएर नापेको थिएन। त्यो चाहिँ अहिले हाम्रो इन्जिनियरहरू मार्फत नाप्दाखेरि करिब 18 किलोमिटर रहेको यहाँहरूप्रति जानकारी।
अब एक्सेल आयो होइन त?
हजुर, अब चाहिँ 18 किलोमिटर एक्चुअल आइसकेको छ यहाँहरूलाई। अब 18 किलोमिटरलाई हिसाब गर्दाखेरि 1 किलोमिटरमा 166वटा पाइप लाग्छ। अब 166वटा पाइपलाई 6634ले मल्टिप्लाई गर्नु कति लाग्छ पाइप, त्यो त्यहीँ निस्किन्छ। त्यो हामीले के भनिराख्नु, तपाईँहरूलाई चाहिँ गर्दाखेरि त्यो निस्किहाल्छ, मैले भनिसकेको छु। र यहाँहरूलाई सम्पूर्णलाई जानकारी लिनुभयो, मैले जानकारी दिएँ। मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद। र अब केही कुरा मेरो भाइ, मेरो माइला बाजेको नाति, म जेठाको नाति, हाम्रो भाइ चाहिँ जर्मनमा हुनुहुन्छ, उहाँले सुम्निमा पारुहाङको चाहिँ सहयोग लिएर आउनुभएको छ। र अब केही कुरा मेरो भाइले धरानको विकासको बारेमा र हजुरलाई लागेको कुरा केही कुरा भनिदिनु, बोलिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हजुरको के छ, बोल्नुहुन्छ?
हुन्छ, धन्यवाद। मलाई खासै बोल्नु त खासै आउँदैन, र पनि अब मैले चाहिँ पहिल्यैदेखि हर्क साम्पाङजीलाई चाहिँ फलो गरिराखेको, उहाँलाई चाहिँ देखिरहेको कारणले गर्दा उहाँलाई चाहिँ पहिल्यैदेखि मैले उहाँको अभियानहरूलाई निहालिरहेको थिएँ।
हजुर हजुर बस्नु,
त्यसै क्रममा चाहिँ अब म चाहिँ बाहिर बस्ने भएर पनि अब केही सहयोग गर्ने चाहिँ मन थियो र मन हुँदा पनि अहिले आएको, म नेपाल आएको समयमा उहाँलाई पनि भेटेर अब उहाँलाई सानो सहयोग गरौँ भनेर आएको थिएँ। उहाँलाई नभेटे पनि अब भेटे जत्तिकै भयो। उहाँहरू मेन दाता हेल्परहरू उहाँ हुनुहुन्छ र उहाँलाई नभेटे पनि ठिकै छ। र उहाँको यो सुम्निमा पारुहाङ सम्बन्धित यो अभियान चाहिँ सफल होस्, हामीले पनि हेर्न चाहन्छौँ। अब अहिले मेरो यति नै हो।
धन्यवाद धन्यवाद। अब हजुर बहिनीको केही कुरा छ?
नमस्कार दाजु, पत्रकार भाइ दाजुहरूलाई नमस्कार। म इन्द्रदेवी राई, मेरो 11 नम्बर वार्ड, मेरो चाहिँ अलिकति सहयोग लिएर आइरहेको छ। स्वर्ग हाम्रो बाबाको नाम जगतबहादुर राई हो, मेरो मम्मीको नाम सीता राई हो। उहाँहरूको सम्झनामा थोरै भए पनि सहयोग गरौँ, पाइप किन्ने पैसा दोस्रो पाइपको लागि भनेर आइराखेको छु। सबैलाई यसै नै जुटौँ, सबै भएर दोस्रो पाइप पनि ल्याउने हामी प्रयास गर्दैछौँ। अब धेरै पनि छैन, सबैले थोपा थोपा भएर दाजुभाइ दिदीबहिनी देश परदेश भएको दिदीबहिनीहरूलाई पनि दाजुभाइहरूलाई मेरो बाडा तर्फबाट अनुरोध छ, सबै गरी हामीले एकदमै धरानमा हाम्रो पानीको अभाव छ, त्यो दोस्रो पाइप पनि आएपछि त हामीलाई धेरै सहुलियत हुन्छ भन्ने मलाई आशा गर्दछु। अनि हाम्रो मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। गर्नेलाई भन्दा गराउनेलाई एकदम ठुलो हो। हामीलाई त डोराउनु, उहाँले डोराउनु भएन भने त हामीलाई त मेलो मेसो पनि आउँदैन। अनि उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्दै मेरो शब्द यतिमै बन्द गर्दछु। धन्यवाद।
हस्, अब यो कार्यक्रमको अन्त आइपुगेको छ र अब आदरणीय दाइ
यसलाई सबैमा सेवारो र धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हामीले यो सहयोग गर्ने मौका पनि दिनुभयो तपाईँहरूले। र हामीले खासमा हाम्रो भाइको चिर शान्तिको लागि, चिर शान्तिको कामनाको लागि राम्रो ठाउँ पार गरी जाओस् भनेर हामीले यस सुम्निमा पारुहाङ
जन्मदिनको अवसरमा।
प्रतिष्ठानलाई सहयोग गर्ने मौका पाएका छौँ र उसको जन्मदिन पनि परेको आज परेकोले हामीले तपाईँहरू सामु सहयोग गर्न आउन पाएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
समापन पनि भयो।
को लागि पनि के अरे सहयोग गर्न आउनुहुने सम्पूर्णलाई म मेयर साहब लगायत सम्पूर्णलाई एकछिन एकछिन यता यता सुनिदिनुहोस् है, सुनिदिनुहोस् सुनिदिनुहोस् है, यता सुनिदिनुहोस् है, सुनिदिनुहोस्। सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। अनि पहिलो कुरो त के हो भनेदेखि त हाम्रो मेयर साहब नहुँदा पनि गर्ने हामी नै हो। मेयर साहब आफ्नो ठाउँमा छँदैछ होइन र, उहाँ छँदैछ, तर हामी जब ब्याकपोस्टमा बसेर राम्रो काम गर्छौँ, इमान्दार गर्छौँ भने मेयरलाई सम्झेर आउनु भयो र हामीलाई सम्झिनु भएमा त्यो केही फरक पर्नेवाला छैन। हामी गर्छौँ, हामी मेयर साहबलाई एकदम अगाडि राखेर काम गर्छौँ र मेयर साहबको उपस्थित नहुँदा पनि हामी मेयर साहबकै अङ्ग भएर चाहिँ काम गरेको हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म मेयर साहबको प्रतिनिधित्व गर्दै आज तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्णलाई सेवारो पनि भन्न चाहन्छु। सेवारो।